हामीले इन्जोय लिनु पर्छ।
राजनीति छोडेर टिकटकतिरै चर्चाको मौसमी भनेर लाग्नु भएको त होइन?
टिकटकतिर म गएन ए सर, होइन, टिकटक मलाई चलाउनु पनि आउँदैन, त्यो भाइले चाहिँ नहाल्नु, यो मजाक गरेको भनेर भाइले चाहिँ यसो चाहिँ उताको भाइले चाहिँ राखिदियो रहेछ। यसलाई चाहिँ अब यसलाई अन्यथा लिनुहुन्न, त्यसलाई अन्यथा लिनुहुन्न।
यताउता
टिकटक यस्तो यो भइरहन्छ मोडर्न सोसाइटीमा। टिकटकतिर जाने भन्दा पनि रमाइलो गर्नुपर्छ,
टिकटकलाई पनि हेला गर्नु हुँदैन।
यसलाई सबैलाई सम्मान गर्नु पऱ्यो नि त। लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भन्दाखेरि पनि उडाउने, अनि तपाईँको बेसर अनि लसुन खानुपर्छ, इम्युनिटी पावर बढ्छ, यसलाई चाहिँ संरक्षण गर्छ भन्दा पनि उडाउने, अनि राष्ट्रको हितमा बोल्दा पनि उडाउने। अनि नरेन्द्र मोदीले के भनेको छ, India is the land of Mahatma Gandhi and के अरे गौतम बुद्ध भनेको छ। यो भनेको के हो? यसको विरुद्धमा बोल्नु पर्दैन? नेपालमा भएको चिजलाई नेपालको हो भन्नु के हो? त्यो अलोकतान्त्रिक हो, असान्दर्भिक हो भने।
त्यसो भए राम नेपालमै जन्मेका हुन्,
राम नेपालमै जन्मेका हुन् नि,
प्रधानमन्त्रीसँग सहमत हुनुहुन्छ?
सहमत। I fully supported to the KP Sharma Oli के। राम नेपाली हो त यार बाबा, भारत जस्तो हामी नक्कलीवादी हो भने हामी त राष्ट्रवादी हो, हामी सक्कलीवादी हो।
केही मर लाग्छ भनेर भन्नु त। गफ सुन्दा कस्तो मिठो लाग्छ कि, गफ सुन्दा आनन्द पनि लाग्छ होइन।
होइन, गफ होइन नि सर,
अब डाइभर्सन बनाउन आएको पैसा तपाईँको डाइभर्सन नबनाइकन खसी काटेर पोल्छ कि?
होइन, त्यो गलत हो, त्यो गलत कुरा नगराउनु सर, तर्कहीन कुरा नगराउनु, प्रमाण भए ल्याउनुहोस् न यार, कहाँ गरेको छ भने क्या?
कस्तो गलत नभनौँ न, हामीसँग प्रमाण छ सर, हामीसँग प्रमाण छ। डाइभर्सन बनाउनु
तपाईँ कहाँ हुनुहुन्छ, कुन समुदायमा हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ के?
तपाईँको
भ्रष्टाचारीहरूलाई हामी हेर्न पनि चाहन्नौँ, भ्रष्टाचारीको हामीले समर्थन गर्न पनि चाहन्नौँ। भ्रष्टाचारी भनेको यो देशको शत्रु हो, समृद्धि र विकासको शत्रु हो, यो देशको क्यान्सर हो।
हेर्न चाहँदैन, साइडमा राखेर सँगसँगै जान्छ भने हुन्छ
यस्ता क्यान्सरहरूलाई हामी यो देशबाट, यो सोसाइटीबाट, यो समाजबाट, यो समुदायबाट बहिष्कार गर्न चाहन्छु कि। कुर्सीको लागि चलखेल गर्नेहरू ती सामाजिक अपराधी हुन्। ती अपराधीलाई नेपाली जनताले हिसाब किताब गर्छन् आगामी दिनमा। हामीले केही भन्दैनौँ कि को राष्ट्रवादी हो, को अराष्ट्रवादी हो भन्ने कुराहरू नेपाली जनतालाई प्रष्ट थाहा छ कि।
होइन।
जनता भनेको भगवान हो, जनता भनेको हाम्रो भरोसा, केन्द्रबिन्दु, राष्ट्रको केन्द्रबिन्दु, राष्ट्रको केन्द्रबिन्दुलाई हामीले संरक्षण गर्ने हामी त्यो we take the responsibility.
यो जनताको समस्या सम्बोधन हुनु पर्यो। अब अरूले आन्दोलन गर्दा चाहिँ यिनीहरूले कोरोना सार्ने भए भनेर आलोचना गर्ने तपाईँहरूले आन्दोलन गर्दा चाहिँ कोरोना सरेन।
यसहरू उनीहरू र हाम्रो आन्दोलन धेरै फरक छ कि। उनीहरूको आन्दोलन भनेको देश डुबाउने हो, उनीहरूको आन्दोलन भनेको लोकतन्त्रलाई खतरा पार्ने हो, उनीहरूको आन्दोलन भनेको देशलाई चाहिँ पश्चिमीकरण बनाउनुपर्छ भन्ने हो, युरोपियनीकरण बनाउनुपर्छ भन्ने।
उनीहरूको अलि सोसल डिस्टेन्स मेन्टेन थियो।
हाम्रो आन्दोलन त लोकतान्त्रिक देशभक्ति आन्दोलन हो।
दर्शकवृन्द नमस्कार। हामीसँग आज यति बेला समसामयिक विषयवस्तुमा केही विशेष कुराकानी गर्नको लागि सामाजिक सञ्जालका चर्चित पात्र मंगल थापाजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँलाई। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, thank you so much sir. आराम छु सर।
अनि टिकटकमा त निकै भाइरल हुनुभएको छ आजकल, टिकटकतिर पनि व्यस्तता बढे जस्तो छ नि त।
अब टिकटकतिर भन्दा पनि व्यस्तता भन्दा पनि बिजी भन्दा पनि त्यो भाइको सँगै बस्ने भाइले यसो ट्रेनिङ गरेको बेला त यसो गरेको होइन गरेको बेला कहिलेकाहीँ यसो रोमान्टिक पनि हुनुपर्छ क्या, होइन?
राजनीति ओके, राजनीति छोडेर टिकटकतिरै चर्चाको मौसमी भनेर लाग्नु भएको त होइन?
कहिलेकाहीँ हामीले इन्जोय लिनुपर्छ। टिकटकतिर म गएन ए सर, होइन, टिकटक मलाई चलाउनु पनि आउँदैन, त्यो भाइले चाहिँ नहाल्नु, यो मजाक गरेको भनेर भाइले चाहिँ यसो चाहिँ उताको भाइले चाहिँ राखिदियो रहेछ। यसलाई चाहिँ अब यसलाई अन्यथा लिनुहुन्न।
यताउता
स्वाभाविक रूपमा हामीले राजनीति कर्मी भएर पनि कहिलेकाहीँ हामीले मनोरञ्जनमा तरिकाले पनि आफ्नो जीवन चाहिँ शैलीलाई बिताउनुपर्छ भन्न चाहन्छु। त्यसलाई अन्यथा लिनुहुन्न। टिकटक यस्तो यो भइरहन्छ मोडर्न सोसाइटीमा।
अनि
टिकटकतिर जाने भन्दा पनि रमाइलो गर्नुपर्छ,
टिकटकलाई पनि हेला गर्नु हुँदैन।
यसलाई सबैलाई सम्मान गर्नु पऱ्यो नि त।
ओके, अनि केपी ओलीको राजीनामा अहिले चाहिँदैन होइन भन्ने विभिन्न नाराहरू राखेर आन्दोलनमा हुनुहुन्थ्यो। आन्दोलन समाप्त भएको हो अहिले। अब केपी ओली जानुहुने हो पद छोडेर।
अब यसो केपी ओलीले क्रमबाट चाहिँ राजीनामा दिनुहुन्न मैले मात्र भनेको होइन, नेपाली जनताले भनेको हो। हिजोको सरकारका विरोध गर्ने साथीहरूले पनि केपी ओली नै यो देशको चाहिँ विकल्प हो, केपी ओली भन्दा अरू उत्कृष्ट चाहिँ प्रधानमन्त्री बन्न सक्दैन। केपी शर्मा ओली भनेको राष्ट्रभक्ति नेता हो, राष्ट्रियतामा उहाँको अडान एकदम राम्रो छ भनेर नेपाली जनताले भनेको हो। हामीले आन्दोलन त्यो स्वतन्त्र होइन नि, सबै होइन, तपाईँमा पनि छ, ममा पनि छ।
राष्ट्रभक्ति त सबैमा छ नि सर, तपाईँमा पनि राष्ट्रभक्ति छ नि।
जसले नेसनको मिनिङ, आइडेन्टिटी र पहिचानको महत्त्व बुझ्छ त्यो मान्छे चाहिँ राष्ट्रवादी हो। सडकमा आएर राष्ट्रियताको कुरा चर्का गर्ने मात्र राष्ट्रवादी होइनन्, होइन? जो चाहिँ देशको बारेमा चाहिँ सोध्छ, नेपाली जनताको हित र अधिकारको निम्ति लड्छ, सङ्घर्ष गर्छ, बलिदान गर्छ, त्यो नै राष्ट्रवादी हो।
त त्यस्तो देखिएन नि त सडकमा त फेरि केपी ओली चाहिन्छ भन्ने त पूर्व एमाले काङ्ग्रेसका मान्छे मात्रै देखियो नि त सर।
सडक कहाँ भन्यो भने डाक्टर सुरेन्द्र केसीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ 5 होइन होइन न देशको चाहिँ नागरिकले तपाईँ हेर्नु नि,
सुरेन्द्र केसीले त के भन्छन् त्यसको पछाडि लागेर हुन्छ र त्यस्ता फन्टुस मान्छेले, त्यो पिएचडीवाला फन्टुस मान्छेले जे भन्छ त्यो भनेर कहाँ हुन्छ र?
यहाँ सुन्नुहोस्,
कहिले केपी ओली फटा भन्छन् तिनले होइन, कहिले केपी ओली चाहिन्छ भन्छन्, तिनको पछि लागेर हुन्छ।
हामी युवराजजी तपाईँले भनेको कुरा एकदम सान्दर्भिक छ। हामीले यो सोसाइटीमा जस्तो किसिमको फिलोसोफी बोकेका, जस्तो जुनसुकै के अरे सिद्धान्त बोकेका मान्छेहरूको आइडियोलोजीलाई, स्टेटमेन्टहरूलाई, आर्गुमेन्टहरूलाई हामीले सम्मान गर्नुपर्छ। किनभने जति चाहिँ हामीलाई यो सोसाइटीमा, यो समाजमा बस्ने अधिकार छ, त्यही अधिकार चाहिँ होइन भएन नि।
अनि सुरेन्द्र केसीको के चाहिँ आइडियोलोजी छ र भने?
यहाँ सुन्नुहोस्, अहिले देशको सुरेन्द्र केसीका कुरा नछोडौँ न, सुरेन्द्र केसी पनि यो देशको नागरिक हो, हामीले सम्मान गर्नुपर्छ।
के आइडियोलोजी छ र सुरेन्द्र केसीको, ल भन्नुहोस् त। नागरिक त हो, सम्मान गर्नुपर्छ, तर आइडियोलोजी त केही छैन नि उहाँको।
तपाईँ पनि यो देशको नागरिक हो, म पनि। आइडियोलोजी त अब छैन नि, आइडियोलोजी छैन। एउटा चाहिँ अब सडकमा एउटा कराउने, एउटा चाहिँ के अरे एउटा आलोचक भनौँ न, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। किन सबाल्टर्नको आइडेन्टिटीलाई मात्र मान्ने।
दुई चारवटा आफ्ना मन लागेको युट्युब च्यानलमा यसो अन्तर्वार्ता दिनुहुन्छ, अरूले चाहिँ फेरि क्रस क्वेसन सोध्छ भनेर अरू युट्युब च्यानललाई उहाँले अन्तर्वार्ता पनि दिनुहुन्न। त्यस्ता मान्छेको पनि पछाडि लागेर हुन्छ सर।
अब यस्तो हो, उहाँको अब के छ भन्ने कुराहरू हामी त्यहाँतिर नजाउँ होइन। हामीले चाहिँ सिङ्गो राष्ट्रको सामाजिक आर्थिक राजनीतिक रूपान्तरण कसरी गर्ने,
होइन, तर अब तपाईँहरू 20-25 जना मात्रै माइती घरमा उफ्रेर अब केपी ओली
कहाँ 20-25 जना, त्यहाँ दसौँ हजार विद्यार्थीहरू स्वतन्त्र नागरिकहरू के अरे आन्दोलनमा आएका थिए, त्यहाँ कोही 20-25 जना थिएन। किनभने जसले यो देशको, यहाँ सुन्नुहोस् होइन, म यो केपी ओलीले राजीनामा दिनुहुन्न भने आज लाखौँ 3 करोड नेपाली जनताले भनेका छन् यार।
त्यो भिडियोमा त कहाँ भन्नु भने सामाजिक सञ्जालमा हेर्नु न
किन भनेको छैन भने रवि लामिछानेको हेर्नुभयो होला जनमतमा केपी शर्मा ओलीको 2/3 ल्याउनु भएको छ। राष्ट्रियका होइन, राष्ट्रको नागरिकहरूले, देशका तपाईँ जस्ता दिग्गज मिडियाकर्मी साथीहरूले केपी ओली नै देशको के अरे लाइकी गर्ने मान्छे हो भनेर समालोचना गरिराख्नु भएको छ होइन।
रविला।
केपी ओली राजीनामा दिनुहुन्न तपाईँ जस्ता देशभक्त पत्रकारहरू लाग्नुभएको छ भने केही चाहिँ साथीहरूले आफूले अनुकूल आफ्नो अनुरूप चाहिँ आफ्नो स्वार्थ अनुसार विश्लेषण व्याख्या गर्यो होला परमको विषयमा, जो चाहिँ राष्ट्रको हितमा छैन, जो चाहिँ भारतसँग लम्पसार पर्न चाहन्छ, त्यस्ता मान्छेहरूले मेरो धेरै टिक्का टिप्पणी पनि छैन। मेरो टिक्का टिप्पणी के छ भने देश बन्नुपर्छ, तपाईँ हामीले अधिकार पाउनुपर्छ, हिंसामुक्त नेपालको चाहिँ हामी अभियानमा हुनुपर्छ होइन। देशमा भएका विकृति विसङ्गतिलाई हामीले अन्त्य गर्नुपर्छ होइन। देशको सम्पूर्ण चाहिँ नागरिकहरूलाई हामीले सम्मान गर्नुपर्छ, देशको नागरिकहरूलाई रोजगार गर्नुपर्छ, शिक्षाको क्षेत्रमा हरेक क्षेत्रमा समस्याको समाधान गर्नुपर्छ भनेर।
सुन्दा त राम्रै लाग्छ होइन, तर त्योभन्दा पनि यो नेकपाको किचलो चाहिँ कसले खान पायो कसले पाएनन् भन्ने गुटबन्दीको कारणले मात्रै हो भन्छ नि त।
अब यहाँ सुन्नुहोस्, मैले के भने हामीले अहिले साँच्चै देशलाई अग्रगामी परिवर्तनको लागि एउटा चाहिँ विकास उन्मुख राष्ट्र बनाउने हो भने हामीले आफ्नो क्षेत्रबाट देशको लागि केही गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूको जुन राष्ट्रिय अडान छ, यो अडानलाई हामीले सम्मान गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। अब होलान् चाहिँ केही भारतवादी साथीहरू भारतीय विस्तार के अरे वादीको नीतिलाई चाहिँ अवलम्बन गर्ने, भारतीय सरकार अनुरूप काम गर्ने केही दलालहरू पनि नेपालमा नेपाल कम्युनिस्ट पार्टी हुन सक्छन्, नेपाली काङ्ग्रेसमा हुन सक्छन्, हरेक पार्टीमा हुन सक्छन्। त त्यस्ता चाहिँ साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने
जे होस्, पूर्व एमालेहरू चाहिँ अब केपी ओलीको राजीनामा आउने बित्तिकै हामी खान पाइँदैनौँ भनेर हाँफेका छन् यति बेला।
पूर्व एमाले मात्र होइनन् कि त्यसमा त्यस्ता किसिमका साथीहरू होइन, त्यस्तो छैन।
पूर्व एमाले भन्दा नि ओली गुट भनौँ न
त यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, हामी है होइन नि त्यस्ता कुरा नगर्नुहोस् क्या।
छ नि। अहिले असारे बजेटमा हेर्नु कस्तो झ्याम झ्याम पैसा कमाइरहेछन्, कस्तो मजाले पैसा कमाइरहेछन्, रुख काट्न 2 करोड रुपियाँ हालेका छन्।
कहाँ पैसा कसले कमाइरहेछ भनेर तपाईँसँग तथ्य प्रमाणको आधारमा हामी डिबेट गरौँ सर, डायलग गरौँ, डिस्कसन गरौँ।
तथ्य प्रमाण त धेरै छन्।
अहिले यहाँ सुन्नुहोस्, हामी के हो भने देशको, मैले भनिसकेँ, देशको समृद्धि र विकास चाहने हो भने हामी एकरूपता भएर अगाडि बढ्नुपर्छ सम्पूर्ण देशभक्त साथीहरू।
देशको समृद्धि र विकास भन्नाले अब ओली नजिकका मान्छेहरूको समृद्धि र विकास भनौँ न।
आज यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, होइन नि, हामी त्यो होइन कि सर, ओली निकट भन्ने होइन नि, देश निकट हुनु पर्यो क्या। हामी ओली निकट भएको छैन, हामी राष्ट्रिय एकताको निकट होइन नि।
जनता त यार जो आए पनि मर्ने नै हो नि जनता त।
जनता मर्नुहुन्न, जनतालाई मार्नु पनि हुन्न, होइन, संरक्षण गर्नुपर्छ।
खोइ त अहिले हेर्नुहोस् त, यहाँ ब्याङ्कको ऋण तिर्न नसकेर हामी जस्ता जनताहरू मर्ने, आत्महत्या गर्नुपर्ने अवस्था छ। फेसबुक लाइभ गरेर आत्महत्या गरिरहेछन् दिनदिनै मान्छेहरू। खोइ त अनि तपाईँको मान्छे खान नपाएको अवस्था छ, रोजगारी गुमेको अवस्था छ।
यो त सरकारको कारणले होइन नि त, उनीहरू आफ्नो व्यक्तिगत समस्याको कारणले आत्महत्या गरेका छन्। रोजगारीका कुराहरू तपाईँले अहिले चाहिँ देश कोरोना अन्त
तपाईँको हिजो सुन्नुहोस् न, हिजो सामाजिक सञ्जालमा एकजनाले स्ट्याटस राखेर के भन्छन् भने मैले 20 लाख रुपियाँ कसैले मेरो किडनी राखेर लोन दिए पनि हुन्थ्यो, म ब्याङ्कको लोन तिर्नुपर्ने भयो, नत्र के गर्नु, म आत्महत्या गर्नुपर्ने अवस्थामा भयो भनेर फेसबुक स्ट्याटस राखेका छन्। हाम्रो सरकारले सुन्छ त्यस्तो कुरा?
अब यसै पक्कै पनि सरकारले सुन्नुपर्छ, सुन्छ। अब त्यो किसिमको स्ट्याटस राख्ने साथीहरूलाई के अपिल गर्न चाहन्छु भने अहिले यतिखेर देश कोरोनाबाट कहर भइरहेको छ होला, तपाईँका समस्या होलान्, आर्थिक समस्याहरू होलान्, डायलग गर्नुहोस्, सम्बन्धित निकायमा जानुहोस्, सम्बन्धित फेसबुकमा लेखेर केही हुनेवाला छैन।
होइन, तर दीर्घकालीन नीति त ल्याउनु पर्थ्यो नि सरकारले। चार महिना जनतालाई घरभित्र थुनेर के ल्यायो त नीति?
सम्बन्धित उहाँलाई समस्या भने सम्बन्धित निकायमा जाने, अनुरोध गर्ने होइन नि, छ नि, छैन।
कहाँ जाने? को जनताले देखाएको छैन। सिंहदरबार छिर्न दिन्छ जनतालाई?
अब सिंहदरबार जानु भने होइन नि त, हरेक माध्यमहरू छन्, सर्वोच्च छ, प्रहरी कहाँ जाने, मलाई अप्ठ्यारो भयो यो कारणले मलाई बाध्य होइन होइन नि, हरेक सम्बन्धित निकायहरू छन् त।
बालुवाटार छिर्न दिन्छ? प्रहरीलाई मैले ऋण तिर्न सकिनँ भनेर जाने।
अहिले यो गर्न सकेन, यो मलाई प्रेसर आयो भन्ने कुराहरू हरेक किसिमका ट्रिटमेन्ट हुन सक्छन्।
अब ब्याङ्कले तारन्तार फोन गर्छ, काम छैन, रोजगारी छैन, 4 महिना भयो घरभित्र थुनेको, होइन? अब उनीहरूले के गर्नु त? उनीहरूको विकल्प के त?
यो नेपालको मात्र चाहिँ अन्तर्राष्ट्रिय समस्या हो, कोरोना त अन्तर्राष्ट्रिय समस्या हो नि त।
होइन, सुन्नु न, चार महिना जनतालाई घरभित्र थुनिसकेपछि केही न केही दीर्घकालीन नीति लिएर, होइन, हामी यतिसम्म गर्न सक्छौँ, ब्याङ्कहरूलाई यसरी बचाउन सक्छौँ, जनतालाई यसरी बचाउन सक्छौँ भन्ने खोइ त के भन्यो त?
भनेको छ त, सरकारले भनेको छ त। हामी बैङ्कलाई के अरे निर्देशन दिएको छ कि जनताले यहाँ सुन्नुहोस्
खोइ त बैंक फोन गरे गरे गर्छ। हिजै मलाई 3 चोटि फोन गरिसक्यो।
कि जथाभावी होइन, त्यो समस्या छ भने बैङ्कले पनि बुझ्नुपर्छ। म बैङ्कलाई हार्दिक अपिल गर्न चाहन्छु, यदि यो महासङ्कटमा कसैको पैसा छैन भने उहाँहरूसँग कोअर्डिनेसन गरेर, इन्ट्रेक्सन गरेर कहिलेसम्म के हुने हो एउटा समस्याको समाधानको नीति सबै निकायका साथीहरूले के अरे अपनाउनुपर्छ। हामी चाहिँ अहिलेको नागरिकहरूलाई हरेक बहानामा, हरेक चाहिँ के अरे लोनको विषयमा, चाहे त्यो उनी अरू सान्दर्भिक के अरे कुरा अन्य कुराहरूमा हो, नेपालको नागरिकहरूलाई संरक्षण गर्नुपर्छ। एकअर्काको साइकोलोजी मनोविज्ञान बनेर काम गर्नुपर्छ। म बैङ्कका चाहिँ सञ्चालक साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, जनतालाई दुःख दिन मिल्दैन। अहिले जनता होइन, देश चाहिँ महासङ्कट परेको छ। जनता चाहिँ कोरोना कोभिड-19बाट एउटा समस्यामा छन्। कसले जब जाने, अफिसमा जाने वातावरण छैन, पैसा कमाउने वातावरण छैन, होइन, जीविका पार्जन चलाउने त्यो खालको वातावरण छैन। अहिले यतिखेर एकअर्कालाई हामीले हेल्प गरौँ, होइन, देशको चाहिँ विकास र समृद्धिमा लागौँ।
ठिक छ, अब यो जनताको कुरा नगरौँ, जनताको कुरा गऱ्यो भने जनताको मन दुख्छ, होइन?
तपाईँले
केपी ओलीकै कुरा गरौँ। केपी ओली अराजक भए, छाडा साँडे जस्तै भए, अब यस्तै गरी केपी ओलीको दिमाग पनि ठिक ठाउँमा छैन भनेर कमल थापा लगायत प्रकाश महतहरूले बोल्न थाल्नुभयो नि त।
अब त्यस्ता सोच भएका साथीहरूलाई म धेरै आलोचना पनि गर्न चाहन्न, किनभने होइन ल यहाँ सुन्नुहोस्, राम उहाँले यहाँ सुन्नु त सकल्य अयोध्या नेपालको हो भन्नु सान्दर्भिक होइन भने त्यो त भएको कुरा हो नि त।
राम नेपालमा जन्मेको भनिदिनु भयो, अयोध्या नेपालको भनिदिनु भयो। प्रमाण कहाँ छ?
ग्रेटर नेपालमा तपाईँ हेर्नु न ल, हिजो लखनऊ सिक्किम नेपालको थियो, अनि उसले नरेन्द्र मोदीले चाहिँ ट्विट गरेको छ, हेर्नुहोस् तपाईँले ट्विट हेर्नु भएको छ नरेन्द्र मोदीको?
ग्रेटर नेपाल हाम्रो हो भन्न सक्नु पर्थ्यो नि त, अयोध्या हाम्रो हो भन्ने हो त।
न होइन, ग्रेटर यहाँ सुन्नुहोस् न, ऊ होइन, अयोध्या हाम्रो नेपालको भित्र पर्छ भन्ने खालको चाहिँ ऐतिहासिक प्रमाण छ भनेर विभिन्न चाहिँ विज्ञहरूले भनेको छ। प्रधानमन्त्रीले भन्नु पनि त्यो सान्दर्भिक कुरा हो।
होइन, प्रमाणित भइसकेको छैन नि त।
यहाँ सुन्नु, प्रमाणित भइसक्यो, प्रमाणित।
अप्रमाणित कुरामा प्रधानमन्त्री जस्तो मान्छेले बोल्न मिल्छ?
यहाँ सुन्नुहोस् न, तपाईँ हेर्नु न यार, लखनऊ नजिक तपाईँको जनकपुरबाट 500 पर छ के अरे अयोध्या भने नेपालको चाहिँ हिजो चाहिँ ग्रेटर नेपाल हुँदाखेरि त्यो नक्सामा हेर्नु न नेपालको देखाउँछ के। अनि नेपालको चाहिँ के अरे भूमिलाई के अरे प्लेसलाई ठाउँलाई नेपाल होइन भनेर के अरे भन्न मिल्छ भने उहाँले त लोकतान्त्रिक कुरा गरे हो नि त, प्रजातान्त्रिक कुरा गरे हो। राष्ट्रिय भूमि, राष्ट्रिय हाम्रो गुमेको भूमिलाई नेपालको भूमि हो त्यो भन्न पाइयो नि।
त्यसो भए त ग्रेटर नेपालको नक्सा छाप्ने भयो जनताले राख्दैन छाप्ने
यहाँ सुन्नुहोस् तपाईँ, त्यो उसो भए यहाँ सुन्नुहोस्, म कमल थापा प्रकाश कसले कमल थापा कसले भन्ने अरे, मैले कमल थापालाई म के अपिल गर्न चाहन्छु भने यहाँ सुन, उसको उहाँको दिमाग ठिक ठाउँमा छैन जस्तो लाग्छ।
कमल थापालाई। कमल थापाले त केपी ओलीको दिमाग ठिक ठाउँमा छैन भनेर बोलिसक्नुभयो त।
केपी परमको कुरा होइन कि परमले चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भन्दाखेरि पनि उडाउने, अनि तपाईँको बेसर अनि लसुन खानुपर्छ, इम्युनिटी पावर बढ्छ, यसलाई चाहिँ संरक्षण गर्छ भन्दा पनि उडाउने, अनि राष्ट्रको हितमा बोल्दा पनि उडाउने। अनि नरेन्द्र मोदीले के भनेको छ, India is the land of Mahatma Gandhi and के अरे गौतम बुद्ध भनेको छ। यो भनेको के हो? यसको विरुद्धमा बोल्नु पर्दैन। अनि भारततिर चाहिँ लम्बा सर्वाधिक गौतम बुद्ध कहाँ भन्छ, नेपालको जन्मेको मान्छे भारतमा जन्म्यो हो भनेर भन्छ नरेन्द्र मोदीले। त्यस्ता कुरा त गरेको छैन नि, तर्कहीन कुरा सामान्य परमज्यूले परमले गरेको छैन। नेपालमा भएको चिजलाई नेपालको हो भन्नु के हो? त्यो अलोकतान्त्रिक असान्दर्भिक हो भने।
त्यसो भए राम नेपालमै जन्मेका हुन्,
राम नेपालमै जन्मेका हुन् नि,
प्रधानमन्त्रीसँग सहमत हुनुहुन्छ?
सहमत। I fully supported to the KP Sharma Oli के तथ्यहरू यहाँ सुन्नुहोस्, तपाईँ तथ्य कुराहरू हेर्नु है।
के छ तथ्यहरू के छ?
अयोध्या चाहिँ जनकपुरबाट चाहिँ 500 किलोमिटर टाढा छ र 46 घन्टा हिँड्यो भने लाग्छ त्यो ठाउँमा। त्यो नक्सामा हेर्दाखेरि लखनऊ त्यो सबै नेपालको देखाउँछ कि ग्रेटर नेपालको नक्सा हेर्ने हो भने हामी त्यो अभियानमा जाने हो भने राष्ट्रमा भएको चिजलाई इन्डियाले के के भन्छ, अब लिम्पियाधुरा हाम्रो भन्छ, कालापानी हाम्रो भन्छ, अब गौतम बुद्ध के अरे इन्डियाको भन्छन्, लुम्बिनीलाई नक्कल गरेर भारतमा बनाइरहेछ अरे। यस्ता विरुद्ध लाग्नु पर्दैन कमल थापाहरू। तिनीहरूलाई नेपाल आमाको माया छ, राष्ट्रिय एकताको माया छ, भौगोलिक अखण्डताको माया छ भने नरेन्द्र मोदीको स्टेटमेन्टप्रति विरोध किन नगरे? अब उहाँहरू त सम्माननीय प्रधानमन्त्रीको लोकप्रियता देखेर, राष्ट्रवादी चिन्तन देखेर विरोध गर्ने तत्त्वहरूलाई मैले केही भन्नु भन्ने छैन।
विरोध त गरेको छ नि।
यदि साँच्चैकै के अरे कमल थापाहरू देशभक्ति नेता हुन् भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर समर्थन गर्नुपर्छ। म यो भन्न चाहन्छु, हामीले यहाँ सुन्नुहोस्,
अब प्रधानमन्त्रीले जे बोले नि समर्थन गरिदियो नि त भने, ऐतिहासिक पौराणिक तथ्यहरू हेरेर
तपाईँले भारतीय मिडियाको विरुद्धमा कहिले बोल्नुभयो? तपाईँ कमल थापाहरूले बोल्नुभयो?
किन नबोल्नु? कमल थापाले बोल्यो भने त्यो आफ्नो ठाउँमा छ।
होइन नि, यहाँ सुन्नुहोस्, उहाँले त के भन्छ भने भारतीय मिडियाहरूले अस्ति के भने केपी ओलीको यहाँ चाहिँ समर्थन भइरहेको थियो नि हिजो अस्तिको आन्दोलनमा, केपी शर्मा ओलीले राजीनामा दिनुहुन्न भनेर। त्यहाँको मिडियाले के भनेको थियो भने नेपालमा ओली ओली के अरे केपी ओली विरुद्ध के अरे विरोध हो रहा है भनेर जुन खालको चाहिँ तर्कहीन कुरा गर्छ। भारतका कुरा हामी धेरै नगरौँ, हामी राष्ट्रिय एकताका कुरा गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमले जुन कुरा नेपाली जनताको हितमा बोलेको छ, नेपालको राष्ट्रिय एकताको पक्षमा बोलेको छ, यो सान्दर्भिक छ, लोकतान्त्रिक छ। किनभने यो जनप्रेमी चाहिँ भावना हो, यो भावनालाई, यो विचारलाई हामीले समर्थन गर्नुपर्छ। किनभने आज उहाँ जस्तो, उहाँ त यो त जनताको छोरो पनि राष्ट्रपति राष्ट्रपति नेता हुँदो रहेछ भन्ने चाहिँ प्रमाण गरिराख्नु भएको छ। उहाँले मदन भण्डारी र मनिषमान जत्तिकै चाहिँ राष्ट्रपति भक्ति नेताको जुन खालको चाहिँ अतुलनीय भूमिका खेल्नुभएको छ, उहाँको योगदानलाई, उहाँको चाहिँ यो दृढतालाई, डेयरिङलाई सम्मान गर्नुपर्छ।
अब बीजेपीले ठाडै अस्वीकार गरिसक्यो होइन, बीजेपीले निन्दा गरिसक्यो, देशलाई चाहिँ द्वन्द्वको खाडलमा लैजाने चाहिँ आफू प्रधानमन्त्री नभए पनि देशलाई चाहिँ द्वन्द्वतिर यसो लैजाउँ भन्ने प्रधानमन्त्रीको योजना भयो।
अब बीजेपीले त अब जे गर्छ भने उसले त हामी यसो हामी सम्माननीय प्रमजीको भिजन के छ भने, विचार के छ भने उहाँ हिंसामुक्त नेपालको, यहाँ सुन्नुहोस्, होइन, उहाँ जहिले पनि हिंसामुक्त नेपालको अभियानमा हुनुहुन्छ।
भिजन त देखिँदै देखेन नि।
उहाँले कसैसँग राष्ट्रसँग पनि चाहिँ द्वन्द्वको चाहिँ त्यो किसिमको बित्याउने त्यो खालको सोच पनि छैन, त्यो खालको अडान पनि छैन। उहाँलाई यति मात्र चाहियो कि लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको हो होइन, भारतले अतिक्रमण गरेका के अरे जमिनहरू भूभागहरू फेर्ता गर्नुपर्छ भन्ने उहाँको अडान छ।
जे होस्, अब अरू कूटनीतिक तवरबाट भएन, अब म बोलेरै भूमि फिर्ता ल्याउँछु भन्ने खोज्नु भएको।
होइन नि, बोलेर मात्र होइन, इन्टरनेसनल उहाँले तपाईँले होइन, राम नेपाली हो त यार बाबा, भारत जस्तो हामी नक्कलीवादी हो भने हामी त राष्ट्रवादी हो, हामी सक्कलीवादी हो।
अब रामलाई पनि नेपाली बनाइदिएपछि त हामीहरू चाहिँ मोहर लाग्छ भन्नुभयो नि त।
भारतका हरेक कुराहरूको विरोध गर्नुहुन्न भने उसले के भनेको छ मैले भनिसकेँ, गौतम बुद्ध र नेपालमा जन्मेको अरे भारतमा जन्मेको भनेर प्रतिक्रिया रियाक्सन दिइरहेको छ भारतले। यसका विरुद्धमा हामी एकजुट हुने कि नहुने, यसको विरुद्धमा बोल्ने कि नबोल्ने?
अब गौतम बुद्ध भारतले आफ्नो बनायो भने रामलाई चाहिँ नेपाली बनाइदिने।
होइन नि, हामी रामलाई होइन, राम नेपाली नै हो, गौतम बुद्ध पनि नेपालकै हो होइन। चाहिँ भारतले जुन खालको अन्तर्राष्ट्रिय चाहिँ चलखेल गरेको छ, के अरे रावणको विषयमा अहिले पछि कुरा गरौँला तपाईँ होइन, हामी पछि कुरा गरौँला।
त्यसो भए त रावण पनि नेपालकै होला त होइन? रावण
तर के हो भने हामी यतिखेर राष्ट्रिय एकताको पक्षमा हामी अडिग हौँ, हाम्रो गुमेको भूमिलाई चाहिँ फेर्ता गरौँ, सम्पूर्ण देशभक्त पार्टीका साथीहरू राष्ट्रिय एकताप्रति वफादार बनौँ।
होइन।
राष्ट्रिय
राष्ट्रिय एकताको सन्दर्भमा त सम्पूर्ण जनताहरू एकजुट छन् नि, सम्पूर्ण पार्टीहरूसँग एकजुट भएर त्यसको मतदान गरे त अनि केपी ओली जे जे बोल्छन् त्यही सपोर्ट गर्दै जाने त हनुमान हो र भने केपी ओली।
यो केपी ओलीको यो अभिव्यक्तिप्रति हुनु पर्यो त, समर्थन हुनु पर्यो नि त। के के बोल्यो भने समर्थन गर्नु पर्यो नि त राष्ट्रिय एकता होइन नि, राष्ट्रिय हितको बारेमा एक हुनु पर्यो। जे मन जे बोल्यो त्यहीमा चाहिँ तपाईँ समर्थन नगर, के अरे गर म भन्दैन।
राष्ट्रिय हितमा त नक्सा पास गर्ने कुरामा त देखियो त, संसदमै त्यत्रो एकजुट देखियो होइन, एकता देखियो नि नेपाली दलहरूको पनि।
जसले
प्रत्येक कुरामा विभाजित दलहरू त एकता एक भएर आयो नि। अब केपी ओलीले जे बोल्छन् त्यही कुरालाई समर्थन गर्दै जाने त भएन नि।
जे बोल्छ त्यो भन्ने कुरा होइन। म नेपाली दर्शकवृन्दहरूलाई, नेपाली जनतालाई के अपिल गर्न चाहन्छु भने अहिले यतिखेर भारतीय ठुलो चाहिँ गिरह, एउटा गिरह नेपालका केही राजनीतिक दलका साथीहरू पनि त्यो गिरहमा संलग्न छन्। ती म नाम भन्न चाहन्न, होइन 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 नि, अब त्यो नेपाली जनताले नेपाली जनताले प्रश्न बुझेका छन्।
को भन्नु न, नाम भन्नु न। यो राजनीतिक दल भन्नु न तपाईँले, नेकपाकै भन्नु न, नेकपाकै मान्छे छ नि, नेकपाकै मान्छेको मिटिङ भइरहेछ नि।
ती होइन, नेपाल कम्युनिस्ट पार्टीका साथीहरू पनि केही साथीहरू लागेका छन्। अहिले जुन चाहिँ केपी शर्मा ओलीलाई चाहिँ ढलाउनुपर्छ, केपी शर्मा ओलीले चाहिँ नेपालको राजनीतिबाट, नेपालको प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर जसरी भारतीय चलखेल भइरहेको छ, यस्ता चलखेलहरूप्रति हामी सजग र सचेत हौँ। नेपाली जनतालाई पनि चाहिँ यो किसिमको इन्फर्मेसन दिनु जरुरी छ, किनभने यो देशको संरक्षक, यो देशको चाहिँ राष्ट्रिय एकताको राष्ट्रिय एकताको चाहिँ प्रतीक र राष्ट्रवादी नेता भनेको सम्माननीय प्रधानमन्त्रीजी हो। उहाँको राम्रो विचारलाई हामी समर्थन गरौँ, नराम्रो विचार छ भने क्रिएटिभ ढङ्गले चाहिँ हामीले आलोचना गर्न सक्छौँ। किनभने लोकतन्त्रमा आलोचना एउटा धर्म हो र समालोचना पनि एउटा धर्म हो। म यो अपिल गर्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टीका केही साथीहरू पनि अहिले लिम्पियाधुरा कालापानी लिपुलेख हामीले चाहिँ सार्वजनिक गरेको भनेर हिँड्दै गइरहेका छन्। जतिखेर ती यो देशको प्रधानमन्त्री थिए त्यतिखेर कहाँ गएका थिए?
अब इस्यु जहिले जहिले सम्बोधन गर्ने हो सर,
म त्यो भन्न चाहन्छु, इस्यु जहिले होइन नि। तपाईँको 2032 साल, यहाँ सुन्नुहोस्, 2032 सालभन्दा यता लिम्पियाधुरा कालापानी लिपुलेखलाई चाहिँ भारतले चाहिँ अतिक्रमण गरेको छ।
इस्यु जहिले जहिले सम्बोधन गर्ने? ठिक छ, ठिक छ। अब त्यो हिचबिच नगरौँ, त्यो हिचबिचको बारेमा धेरै ज्ञान दरकार छैन होइन।
हामी यहाँ सुन्नुहोस्, यहाँ युवराजजी, हामी के भन्न चाहन्छु भने साँच्चै नेपाल देशको हामी उन्नति चाहने हो भने अहिलेको समयमा, अहिलेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूका जुन राष्ट्रवादी अडान छन्, जुन राष्ट्रप्रति एउटा वफादार राष्ट्रको हितमा हुने कुरा छन्, ती कुराहरूलाई हामीले समर्थन गर्नुपर्छ। किनभने हामी अहिले स्थायित्वको पोलिटिक्स गर्न चाहन्छौँ, स्थायी सरकार बनाउन चाहन्छौँ होइन, नीति निर्माणहरूका कुराहरू चाहन्छौँ होइन, सुशासन विधिका कुराहरू हामी चाहन्छौँ।
भारतलाई हेर्ने कुरामा समर्थन गर्नुहुन्छ।
अब यो ढङ्गले कसरी नेपाली जनताको हितमा काम गर्ने, नेपाली जनतालाई कसरी सहयोग गर्ने, नेपाली जनतालाई कसरी
खै तपाईँहरू गफ नै अङ्ग्रेजी गफ सुन्दा कस्तो मिठो लाग्छ कि, गफ सुन्दा आनन्द पनि लाग्छ होइन।
होइन, गफ होइन नि सर,
अब डाइभर्सन बनाउन आएको पैसा तपाईँको डाइभर्सन नबनाइकन खसी काटेर भोज खाइदिन्छ
होइन, त्यो गलत हो, त्यो गलत कुरा नगरौँ न सर, तर्कहीन कुरा नगरौँ न, प्रमाण भए ल्याउनुहोस् न यार, कहाँ गरेको छ भने क्या?
कस्तो गलत नभनौँ न, हामीसँग प्रमाण छ सर, हामीसँग प्रमाण छ। डाइभर्सन बजेट
तपाईँ कहाँ हुनुहुन्छ, कुन समुदायमा हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ के?
तपाईँले यसो टोल टोलमा गएर देखेको भ्रष्टाचार गर्ने, टोल टोलमा भ्रष्टाचार गर्न अहिले त असार लागेको छ, असारे विकास त डल्लो भइरहेछ क्या।
टोल टोलमा यहाँ सुन्नुहोस्, छोडिदिनुहोस् न यार, यी अतिरञ्जित होइन नि। यदि कसैले भ्रष्टाचारीहरूलाई मेरो साथ पनि छैन, समर्थन पनि छैन, कारवाही गर्नुपर्छ।
अनि केपी ओली किन चाहिँ नहेर्ने?
यदि तपाईँले भनेअनुसार स्थानीय सरकारले त्यो किसिमको हरकत क्रियाकलाप गरेको छ भने त्यस्ता चाहिँ तानाशाह प्रवृत्तिका के अरे जनप्रतिनिधिहरूलाई कारवाही गर्नुपर्छ।
कोसँग छ र दम?
होइन, यहाँ सुन्नुहोस्, होइन तपाईँले भनेअनुसार होइन, दम छ हामीसँग छ त होइन, होइन, यस्तो समर्थन के अरे होइन, भ्रष्टाचारीहरूलाई हामी हेर्न पनि चाहन्नौँ, भ्रष्टाचारीको हामीले समर्थन गर्न पनि चाहन्नौँ।
कोसँग दम छ र? अहिले केपी ओलीलाई समर्थन चाहिएको छ, कसले गर्ने कारवाही भने?
भ्रष्टाचारी भनेको यो देशको शत्रु हो, समृद्धि र विकासको शत्रु हो, यो देशको क्यान्सर हो।
हेर्न चाहँदैन, साइडमा राखेर सँगसँगै जान्छ भने ठिक छ,
यस्ता क्यान्सरहरूलाई हामी यो देशबाट, यो सोसाइटीबाट, यो समाजबाट, यो समुदायबाट बहिष्कार गर्न चाहन्छु कि।
ठिक छ। त्यसो भए तपाईँले भने जस्तै केपी ओलीको राजीनामा आउने पक्का भएपछि अब चाहिँ भारतले मलाई हटाएको है भनेर देखाउनको लागि उहाँले यस्तै गरी अन्टसन्ट बोल्दै जानुभएछ।
त्यो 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 होइन, त्यो असन्दर्भिक कुरा हो। उहाँलाई आफ्नो प्रधानमन्त्री भन्दा पनि देशको चिन्ता छ।
तर समय
मैले भने नि, नेपालको भूमिको चिन्ता छ, नेपाली जनताको चिन्ता छ, नेपाल देशको चिन्ता छ उहाँलाई। उहाँलाई कुर्सीको चिन्ता छैन, कुर्सीमा केही आपत्ति छैन।
जनताको
कुर्सीको लागि चलखेल गर्नेहरू ती सामाजिक अपराधी हुन्। ती अपराधीलाई नेपाली जनताले हिसाब किताब गर्छन् आगामी दिनमा। हामीले केही भन्दैनौँ क्या, को राष्ट्रवादी हो, को अराष्ट्रवादी हो भन्ने कुराहरू नेपाली जनतालाई प्रष्ट थाहा छ कि।
होइन, अब जनता नै बच्नन् भने राष्ट्रियता मात्रै बचाएर के गर्ने के सर?
ए जनता बच्नुपर्छ के सर, जनता बच्नुपर्छ, जनताका हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ, समाधान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ।
जनता बच्ने अवस्था नै छैन, बकमुसे भयो क्या हाम्रो प्रधानमन्त्री।
होइन, बकफुसीका कुराहरू होइन नि। ए सर, अहिलेको कुरामा प्रधानमन्त्रीलाई आरोप प्रत्यारोप लगाउनु त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ। किनभने उहाँको चाहिँ एउटा
अहिले समय सान्दर्भिक थियो त यो भारतको के रामका निकाल्नु,
अरे त्यो त अब त्यो के अरे भानु त्यो जयन्तीमा बोलेको कुरा हो भने त संस्कृति सम्बन्धी प्रोग्राम थियो, त्यो बोल्नु सान्दर्भिक थियो त होइन।
हामी त्यो अफोर्ड गर्न सक्छौँ त अहिले भारतसँग त्यो
ए सर, भारतसँग होइन नि, हाम्रो जमिन गुमेको जमिनलाई, हाम्रो जन्मेको ठाउँलाई हाम्रो भन्ने चाहिँ हामी डराउनु पर्ने भने।
त्यो सुन्नु न, असारे विकास
अब नरेन्द्र मोदीले चाहिँ गौतम बुद्ध नेपाल के अरे भारतको भनेर भन्न पाइने हो
ए सर एउटै कुरा त्यो सुगर अट्याक नगर्नु न। मैले भन्नु खोजेको कुरा के हो भने असारे विकासमा खोलामा बाढी आए जसरी पैसा बगाएको चाहिँ रोक्न नसक्ने, अहिले कोरोनाले जनता मर्दाखेरि
होइन नि। अहिलेको प्रधानमन्त्रीज्यूले बाढी यहाँ सुन्नुहोस्, बाढी पीडितको नाउँमा सम्बोधन गरिसक्नु भएको छ।
करोडौँको गाडी चाहिँ मन्त्रीहरूले चढ्न हिँड्न पर्ने,
उहाँ जिम्मेवारी हुनुहुन्छ, गम्भीर तरिकाले लाग्नु भएको छ। उहाँले चाहिँ
बाढी पीडित भन्दा पनि डेन्जरस छ तपाईँको असारे बजेट भयो क्या।
असारे बजेट कसरी भयो
जुन ठाउँमा भोलि फेरि तपाईँको बाटो बनाउँछ त्यो ठाउँमा
होइन नि, बाटाघाटा बनाएका छन्, अब मेलम्चीको पानी पनि आउने सम्भावना भइसकेको छ।
असारमा बाटो बनाएर हुन्छ त भने अहिले असारमा पिच गरेर हुन्छ।
होइन नि, असारमा होइन नि भने हिजोका दिनदेखि नै गरेको छ यार सर। तपाईँ हिजोको छ सरकारले काठमाडौँको गल्ली जस्तो पारेको थिए
ल तपाईँलाई यस्तो गर्छु, शनिबार आउनुहोस्, तपाईँलाई म लगेर भाले पनि खुवाउला, अस्ति तपाईँले च्यापेको भाले पनि खुवाउला, लगेर सबै तपाईँलाई म देखाइदिउँला बाटो पनि कहाँ कहाँ असारे पिच भएको छ भनेर।
होइन नि। यस्तो युवराजी जस्तो एउटा बौद्धिक पत्रकार साथीले यस्ता भालेसँग चाहिँ जोडेर कतै कुरा गर्नुहुन्न, किनभने
होइन, गलतलाई त गलत भन्नु पऱ्यो नि त सर।
तपाईँको मिडिया जहिले पनि नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरणको लागि लागेको छ।
तपाईँहरूले जस्तो दिग्गज मिडियाकर्मी साथीहरूले यस्ता कुरा गर्न मिल्दैन। हामी भनेको देशभक्ति मान्छे हो, हामी भनेको नेपाली जनताको हक हितको लागि लड्नुपर्छ भनेर हिँडेको मान्छे हो, राष्ट्रको लागि के अरे लडिराखेको मान्छे हो। राष्ट्रको लागि चाहिँ हामी चाहिँ आहुति दिन तयार छौँ, बलिदान दिन तयार छौँ।
राष्ट्रराष्ट्रियताको पक्षमा हामीले पनि सधैँभरि केपी ओलीलाई समर्थन गर्दै आएका छौँ क्या, केपी ओलीलाई समर्थन गर्दै आएका छौँ कि।
हो, अडिग हुनुपर्छ, नेसन फर्स्ट गर्नुभएको छ तपाईँले।
तर जनता मर्ने अवस्था आउँदा पनि केपी ओलीले जनताको दुःख बुझ्दैन भने केपी ओली के काम लाग्यो र क्या?
जनता मर्नुहुन्न, जनतालाई चाहिँ संरक्षण गर्नुपर्छ, राज्यले जिम्मेवार लिनुपर्छ भन्नुपर्छ। जनता भनेको देशको चाहिँ लोकतान्त्रिक प्रणालीको अग्र जनता हो, गणतन्त्रको प्रणालीको चाहिँ अग्र जनता हो। जनता भनेको भगवान हो, जनता भनेको हाम्रो भरोसा, केन्द्रबिन्दु, राष्ट्रको केन्द्रबिन्दु।
त्यो जनताको समस्या समाधान हुनु पर्यो,
राष्ट्रको केन्द्रबिन्दुलाई हामीले संरक्षण गर्ने हामी त्यो we take the responsibility हुन्छ।
त्यसपछि जनताका समस्याहरू समाधान हुन्छन्।
क्लियर कटमा बुझ्नुहोस्, एकैछिनमा हुँदैन नि त, बिस्तारै हुने चिज हो कि। नेपाली जनता भनेको देशको मेरुदण्ड हो, देशको चाहिँ परिवर्तनको सम्भाग हो, देशको पहिचान हो, देशको मिनिङ हो, एक्जिस्टेन्ट हो। जनताका भावनामाथि कसैले खेलबाड गर्न पाउँदैन। हामी सदैव नेपाली जनताको चाहिँ पक्षमा छौँ, नेपाली जनताको समुदायमा छौँ, घर घरमा छौँ, टोल टोलमा छौँ, गाउँ गाउँमा छौँ।
ओके, अब अरूले आन्दोलन गर्दा चाहिँ यिनीहरूले कोरोना सार्ने भए भनेर आलोचना गर्ने तपाईँहरूले आन्दोलन गर्दा चाहिँ कोरोना सरेन?
यसहरू उनीहरू र हाम्रो आन्दोलन धेरै फरक छ कि। उनीहरूको आन्दोलन भनेको देश डुबाउने हो, उनीहरूको आन्दोलन भनेको लोकतन्त्रलाई खतरा पार्ने हो, उनीहरूको आन्दोलन भनेको देशलाई चाहिँ पश्चिमीकरण बनाउनुपर्छ भन्ने हो, युरोपियनीकरण बनाउनुपर्छ भन्ने।
उनीहरूको अलिक सोसल डिस्टेन्स मेन्टेन थियो।
हाम्रो आन्दोलन त लोकतान्त्रिक देशभक्ति आन्दोलन हो, नेपाली जनताको हितमा बोलिरहेको आन्दोलन हो, राष्ट्रिय एकताको आन्दोलन हो, गणतन्त्रवादी आन्दोलन हो। यो आन्दोलनले मुलुकको चाहिँ नागरिकका समस्याहरूलाई वैज्ञानिक ढङ्गले समस्याको समाधान गर्छ भन्ने आन्दोलनमा कसैले त्रसित हुनुपर्ने आवश्यक छैन।
तपाईँहरू जस्तो कार्यकर्ताले गर्दाखेरि नेकपाको एकतामै समस्या आउने भयो नि त। नेकपा सुन्नु न, अध्यक्ष लेभलमा चाहिँ कुराहरू मिल्न पनि सक्छन्, बाँधिन पनि सक्छन्, तर तपाईँहरू चाहिँ कार्यकर्ता लेभलमा चाहिँ यता अध्यक्षलाई गाली गर्ने, उपाध्यक्षलाई गाली गर्ने, अनेक थरी भन्ने, छेपारो भन्ने, भारतीय छोरो भन्ने, यो पाराले त नेकपाको एकता नै टुङ्ग्याइदिने त तपाईँहरूको ठुलो रणनीति भयो नि,
हामी सुन्नुहोस्, एकतामा समस्या हामी होइन होइन, हामी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता एकताको पक्षमा छौँ। हामीले मुलुकको कम्युनिस्टलाई एकताबद्ध भएर देशको चाहिँ आर्थिक रूपान्तरणको लागि लड्नेछु भनेर लागेको नेपाल कम्युनिस्ट पार्टी होइन होइन होइन।
देखिएन के? तर व्यक्तिगत आक्षेपमा जानुहुन्छ नि त तपाईँहरू कार्यकर्ता कार्यकर्ता सामाजिक सञ्जालमा झगडा गर्नुहुन्छ,
पार्टीभित्र आन्तरिक द्वन्द्व हुन्छ, आन्तरिक कलह हुन्छ। हामी क्रिएटिभ ढङ्गले नेतृत्व पङ्क्तिलाई सुझाव सल्लाह दिन्छु कि अहिले यतिखेर पार्टी विभाजन हुनुहुन्न। यदि पार्टीलाई कसले विभाजनतिर लिने हो भने त्यसको चाहिँ जिम्मेवारी तपाईँ बन्नुपर्छ। किनभने अहिले चाहिँ लोकतन्त्र गणतन्त्रको ड्राइभर पाइलट भनेको सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष पनि छोड्नुहुन्न, प्रधानमन्त्री पनि छोड्नुहुन्न। किनभने यो मेरो भनाइ होइन, नेपाली जनताको भनाइ हो। नेपाली जनताले 2/3 मेजोरिटीको गभर्मेन्ट केपी ओलीको लोकप्रियतालाई, केपी ओलीको राष्ट्रवादी अडानलाई समर्थन गरेका हुन्, भोट हालेका हुन्। त्यसैले that's why हो।
त्यही भएर पछुताइरहेछ।
होइन, पछुताउनु पर्दैन। किन पछुताउनु पर्यो? के कारणले पछुताउनु पर्यो?
अब कतिचोटि भन्ने एउटै कुरा होइन,
होइन होइन नि, होइन नि, पछुपते हो होला, केही चाहिँ राष्ट्र के अरे सरकारसँग विमति हुन सक्छन्, सरकारका पनि कमजोरी भयो, हामी त्यसलाई करेक्सन गरेर आगामी दिनमा जनताको हितमा काम गर्नेछौँ।
विमति अहिले त कति मान्छेहरू कति समस्यामा छन्, रोजगारी छ जनताको छैन नि।
अहिले त कोरोना छ त कहाँको रोजगारी दिने हो त? यो त अन्तर्राष्ट्रिय समस्या हो त यार।
4 महिनासम्म के खायो होला जनताले?
कोरोना मुक्त पहिला हामी कोरोना अब किन सोचेको छैन भने गाउँ गाउँ टोल टोलमा सोचिरहेछ
जनताले के खायो होला त सोच्यो यो सरकारले? जनताले कसरी ऋण तिर्यो होला सोच्यो यो सरकारले? जनता अब कसरी पढ्छन्, कसरी चाहिँ अगाडि बढ्छन् सोच्यो यो सरकारले?
त, जनताको हितमा चाहिँ गम्भीर छ त सरकार।
गम्भीर भएर बसिरहने भयो।
होइन नि, अब ठाउँ ठाउँमा बजेट पठाइराखेको छ।
बजेट त तपाईँको हाम्रो कता वडामा आएको, नगरपालिकामा आएको बजेट क्वारेन्टाइन बनाउनु, कता होटलमा गयो बजेट 25 लाख, मान्छे कोही पनि बिरामी छैन, त्यो 25 लाख सक्यो त्यहीँ क्वारेन्टाइनको नाममा।
त्यस्ता दलालहरूलाई त म समर्थन गर्दैन।
एकजना व्यक्ति पनि क्वारेन्टाइनमा बसेको छैन,
त्यस्ता अपराधीलाई तपाईँ ए सर, त्यो किसिमको प्रमाण अरे त्यो किसिमको हो भने तपाईँसँग तपाईँले भनेको कुराहरूमा कतिपय सत्यता छ।
उल्टो पैसा दैनिक 2000 रुपियाँ तिर्नुपर्छ सर। कोरोनाको बजेट कति गएको थियो प्रत्येक पालिकामा भन्नुहोस् त?
हो, जानुभएको छ।
कति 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 गएको छ कोरोनाको बजेट प्रत्येक पालिकामा?
ती भ्रष्टाचारीहरूलाई नङ्गे हातमा भिडियो खिचेर हालिदिनुहोस् न, अनि तपाईँलाई के गऱ्यो भने हामी आउँछौँ।
मारिहाल्छ नि अधिकारले ठोकिहाल्छ नि।
होइन, कहाँ हुन्छ, म कहाँ मार्छ भने कहाँ हुन्छ सर? लोकतन्त्रमा कसै एउटा किरालाई त मार्न सकिन्न यार, मान्छे हो यार हामी त। तपाईँ त फेरि जर्नालिस्ट हो।
अधिकार
जर्नालिस्टको डिफिनेसन महत्त्व र मैले सिकाइराख्नु पर्दैन।
सबभन्दा बढी तारो नै जर्नलिस्ट हुन्छन्
होइन नि, कहाँ हुन्छ यो भारतीय मिडिया?
अभियन्ताहरू पनि हामीलाई तगारो भन्ठान्छन्, तपाईँहरू जस्तो पनि हामीलाई तगारो भन्ठान्छन्।
होइन, त्यो होइन नि सर, होइन।
समस्या त सर के?
हामी सदैव नेपालको पत्रकारितामा हामी क्वेसन उठाउने मान्छे होइन, हामी सहयोग गर्ने मान्छे हौँ। तपाईँहरू गो अहेड, राष्ट्रको लागि हामी केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, जनताको लागि केही गर्नुपर्छ भन्ने सोच भएको मान्छेले दुई चारवटा यसो कसैले धम्की दिँदैमा, कसैले च्यालेन्ज दिँदैमा, चुनौती दिँदैमा हामी डराउनु पर्ने कुनै कारण छैन।
ओके, अब जाँदा जाँदै केपी ओलीको राजीनामा आउँछ कि आउँदैन, नेकपा फुट्छ कि फुट्दैन?
म जाँदा जाँदै तपाईँलाई के अपिल गर्न चाहन्छु भने विधि र विधानका कुरा गर्ने हो भने नेकपाको संसदीय दलको नेता केपी शर्मा ओली हो। केपी शर्मा ओलीले राजीनामा दिनु पनि हुन्न, दिनुपर्ने कारणै छैन। उहाँ 5 वर्षको लागि प्रधानमन्त्री हो, पार्टी अध्यक्ष पनि उहाँ, नेकपा पनि फुट्दैन। प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्न।
हस्, समय सान्दर्भिक बहसको लागि धन्यवाद दिन चाहन्छु मङ्गलजी।
तपाईँलाई पनि धन्यवाद, मेरो विचारहरू सम्प्रेषण गरिदिनु भएकोमा। Thank you so much sir.
हस्।